दर्शक यति बेला गृह मन्त्रालयमा छौँ। गृहमन्त्री सुदन गुरुङले राजीनामा दिइसके पछाडि अब के होला, अब उनको प्रक्रिया कसरी अगाडि बढ्ला भन्ने विषयमा यति बेला कौतूहलता बढेको छ। यति बेला देख्न सक्छौँ अबको नयाँ गृहमन्त्री को आउलान् र गृहमन्त्रीले राजीनामा जुन नैतिकताको आधारमा प्रश्न उठे पछाडि, जुन प्रश्न उठ्यो, प्रश्न उठिसके पछाडि अब नैतिकता नै अहिलेको सबैभन्दा ठुलो हो, मेरो पदभन्दा ठुलो नैतिकता नै हो, पद ठुलो होइन भनेर उहाँले भन्नुभएको छ। त्यही अनुसार हेर्नुहोस्, अहिले गृह मन्त्रालयमा छौँ।
गृहमन्त्री सुदन गुरुङले राजीनामा दिनुभएको छ र जानकारी प्राप्त भएअनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाह दुवैजनाले गृहमन्त्रीलाई चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गर्न आग्रह गरेपछि गृहमन्त्री सुदन गुरुङले त्यसलाई सहज रूपमा लिएर उहाँले मार्ग प्रशस्त गर्दै राजीनामा गरेको जानकारी प्राप्त भएको छ।
अब हामी यहाँ चाहिँ यति बेला निवर्तमान गृहमन्त्री भनौँ, अब उहाँको प्रक्रिया के होला?
अब उहाँले सम्भवतः थाहा छैन, अहिलेसम्म आधिकारिक केही जानकारी त आएको छैन, तर सम्भवतः सुदन गुरुङले अब यो पत्रकार सञ्चारकर्मी समक्ष चाहिँ अब के कारणले उहाँले राजीनामा दिनुभयो, हुन त केही कुराहरू आएका छन्, उहाँका फेसबुकमा स्ट्याटस पनि अलिकति लेख्नु भएको छ होइन, त्यसलाई थप केही कुराहरू चाहिँ उहाँले बताउनुहुन्छ, केही कुराहरू जानकारी आम जनतालाई गराउनुहुन्छ भन्ने एउटा अपेक्षा राख्न सकिन्छ। किनभने सुदन गुरुङले जे जति काम गर्नुभएको थियो एज अ होम मिनिस्टर, त्यो कामको चाहिँ आम पब्लिकले प्रशंसै गरेका छन्। भलै पुराना दलका कतिपय नेताहरूले त्यसको विरोध गरेका छन्, कतिपय कार्यकर्ताले विरोध गरेका छन्, त्यो आफ्नो ठाउँमा छ, तर आम पब्लिकले चाहिँ सुदन गुरुङको कामलाई चाहिँ विरोध खासै गरेका थिएनन्। तर पनि अब केही इस्युजहरू आइसकेपछि उहाँले मार्ग प्रशस्त गर्नुभएको छ, उहाँले थप केही कुरा भन्नुहुन्छ कि भन्ने एउटा हामीले एक्सपेक्टेसन, एउटा अपेक्षा चाहिँ राख्न सक्छौँ।
जस्तो राजीनामालाई सकारात्मक लिनुहुन्छ?
होइन, यो त बेला हामीले बी पोजिटिभ, हामीले पोजिटिभ नै हुनुपर्छ, किनभने अहिलेको सरकार भनेकै सुशासन र जेरो टलरेन्स करप्सनमा, त्यसकै बेसमा बसेर बनेको सरकार हो। विवादमा आएपछि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने विषय राजसभाले डे वानदेखि उठाएको हो, त्यसैलाई हामीले मध्यनजर गर्ने हो भने यसलाई स्वाभाविक रूपमा हामीले मान्नुपर्छ।
कतिपयले के भनेका छन् भने राजीनामा नै दिँदै जाने हो भने मन्त्रालय होइन, अब राजसभाको सांसदहरू नै सबै सकिन्छन् भन्ने कुराहरू।
अनि त्यो त भन्छन्, यस्तो हो नि तपाईँको हिजो निर्वाचनभन्दा अगाडि बालेन्द्र शाहको विषयमा या रवि लामिछानेको विषयमा या राजसभाको विषयमा, इभन जेनजी मुभमेन्टकै विषयमा के के भन्दै थिए, तर त्यो कुरा त पब्लिकले मानेन नि त, अनि त यत्रो मत दियो। त्यस कारणले गर्दाखेरि भन्नेले भनिरहन्छन्, this is democracy. डेमोक्रेसीमा यही हुन्छ, एउटाले भनिरहन्छ, अर्कोले पनि भनिरहन्छ, अरूले पनि भनिरहन्छ, जनताले जहाँ ट्रस्ट गर्छन् त्यही मत दिन्छन्, त्यही हो नि डेमोक्रेसी भनेको।
पक्कै पनि।
अब को बन्ला के छ यसो? यहाँ त फिल्डमै हुनुहुन्छ,
अब को बन्छ, अब म राजसभाको आधिकारिक मान्छे होइन, तर म यसो हल्ला खल्ला सुन्दाखेरि चाहिँ अब दीपक बोहराजीको नाम अलिकति आइरहेछ कानमा, अब थाहा छैन यो फेरि फाइनल नहुन पनि सक्छ, तर दीपक बोहराजीको दीपक बोहराको नाम चर्चामा छ।
फिल्डमा हुनुहुन्छ, नयाँ गृहमन्त्री दीपक बोहरा चर्चामा।
केही राजसभाका साथीहरूले चाहिँ यसो अब नाम चाहिँ नभनौँ किनभने स्रोत त लुकाउनै पर्छ होइन, तर दीपक बोहराजी बन्ने सम्भावना छ भनेर उहाँहरूले भनिरहनु भएको छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you.
Sanjeev Regmi हुनुहुन्थ्यो वरिष्ठ पत्रकार हाम्रो माझमा यति बेला।